बिरालो, कुकुर र बुढी आमा। धेरै वर्षअघि नेपालको एउटा डाँडाघरे गाउँमा बस्थिन् चाँदनी आमा। चाँदनी आमाको पति र छोराछोरी सबै बितिसकेका थिए। उनी एक्लो थिइन्, तर उनीसँग दुईजना प्रिय साथीहरू थिए। एउटा कुकुर जसको नाम थियो काले र अर्को बिरालो जसको नाम थियो लुरे। चाँदनी आमा बिहानै उठ्थिन्। कालेले ढोकामा हेर्थ्यो, अन्जान मानिस वा जङ्गली जनावर आयो भने ऊ भुक्थ्यो र लखेट्थ्यो। लुरे भने घरभित्र आमाको काखमा बसेर तातो दुध माग्थ्यो। तिनैजना एक अर्कामा गहिरो माया बाँड्थे। तर सबै दिन एकै जस्तो कहाँ रहन्छ र? समयको चक्रले केही अनौठो मोड लियो। एक दिन गाउँमा भारी वर्षा पर्यो। खोल्साहरू उर्लिए, बाटाहरू बिग्रिए र पहिरोले गाउँको बाटो बन्द गरिदियो। त्यसैले धेरै मानिसहरूलाई बजार जान, औषधि ल्याउन अनि खाना जोहो गर्न गाह्रो भयो। चाँदनी आमाको घरमा पनि अन्न सकिन थाल्यो। दुध छैन, चामल छैन, नुन छैन। बुढी आमाले काले र लुरेलाई हेरेर भनिन्, छोराहरू, अब तिम्रो बुढी आमाले केही गर्न सक्दिन, भोकै बस्नु पर्ला जस्तो छ। काले आमाको कुरा सुनेर धेरै दुखी भयो। ऊ बिहान सबेरै उठ्यो, घरको पुरानो बोरामा केही गेडागुडी भुटेको मकै राख्यो र बजारतिर हिँड्यो। गोरुगाडा, मोटरसाइकल, ट्र्याक्टर केही चलेको थिएन। ऊ बर्खे बाटो भएर हिलोमा फसेर जङ्गल पार गरेर बजार गयो। त्यहाँ उसले एकजना दयालु पसलेसँग आग्रह गर्यो, म आमाको लागि चामल र नुन लिन चाहन्छु, म तपाईँको लागि काम गरिदिन सक्छु। पसले हाँसेर भने, कुकुर पनि बोल्छ? ल यो ल्याऊ, आमाका लागि भनेर दिएको हो, आमाको लागि हो भने म तिमीसँग काम लगाउँदिनँ तिमीलाई। कालेले चामल, नुन, नुनिलो बिस्कुट अनि एउटा सानो तेलको पोको बोकेर फर्कियो। लुरेले पनि के कम, ऊ कहिल्यै घर नछोड्ने गोदाममै बस्ने बिरालो, तर त्यो दिन ऊ पनि चुप लागेन। लुरे झ्यालबाट निस्क्यो र छिमेकीहरू कहाँ गयो जहाँ उसले स्याहार पाएको थियो। त्यहाँ गयो, कहिले दुध माग्यो, कहिले चामलको गन्ध सुँघ्दै पुरानो बोरामा पस्यो। कतै उसले बच्चालाई रमाइलो मनोरञ्जन दिएको थियो, कतै बुढी आमाको सन्देश पुर्याएको थियो। सबैले लुरेलाई चिन्थे। उसले आफ्नो सानो शरीर र मिठो बोलीबाट सबैको मन जित्यो। रात पर्नु अघि लुरे पनि केही सुकुटी, गेडागुडी अनि केही दुध लिएर घर फर्कियो। बुढी आमाले ढोका खोल्दा उनको आँखा रसाए। मेरो भगवान, मेरो छोरा काले र चञ्चले लुरे, तिमीहरूले त मलाई मर्ने बेलामा पनि जिउने आशा दियौ। तीनैजना सँगै बसे। भुइँमा टपरीमा राखिएको चामल र सुकुटी खाए। आमाले भनिन्, धन, ऐश्वर्य, छोराछोरी छैनन् आज, तर तिमीहरू जस्तो साँचो माया दिने साथी छन्। यही नै मेरो सबैभन्दा ठुलो सम्पत्ति हो। साँचो माया, जिम्मेवारी प्राणीको जात हेरेर होइन, मनको भावना हेरेर चिनिन्छ। पशुहरू पनि भावना राख्छन्, उनीहरूको पनि सेवा र त्याग गर्न सक्छन्। मानिस एक्लो भए पनि साँचो साथ छ भने जीवन बाँच्न सकिन्छ। चाँदनी आमा भोको र फुस्फुसे। चाँदनी आमा, काले र लुरे तीनैजना वर्षौंसम्म सँगै बस्दै गए। गाउँका बच्चाहरूले यो कथा सुनिरहन्थे अनि सिक्थे, माया, निष्ठा र सहकार्य सधैँ जिन्दगीको मूल्यवान तत्त्व हुन्।